नमस्ते मित्रहरू, यो हातलाई हामी जोड्छौँ। जब हामी अत्यन्तै रिसाउँछौँ, आफ्नो रिसलाई सम्हाल्न सक्दैनौँ, त्यति बेला यो हातलाई जोडिदिनुहोला। तपाईँको रिस बिस्तारै बिस्तारै शान्त हुँदै जान्छ। यसरी कोही पनि रिसाउन सक्दैन हात जोडिसके पछाडि। रिसको बेला यस्तो हुन्छ। त्यसैले रिसलाई कम गर्नको लागि जति रिसलाई हामी कम गर्छौँ त्यति नै हामीलाई रोग लाग्दैन। जति हामी खुसी आनन्दमा जीवन जिउन सक्छौँ भित्रबाट, त्यति नै हामीलाई रोग लाग्दैन। कति फाइदा रहेछ। तर हामीले बोलेर मात्र हुँदैन। आज हामीले ध्यानको एउटा सानो अभ्यास गर्छौँ। सारा तपाईँका मनका दुःख पीडा कष्टहरू जीवनका र तपाईँलाई उठ्ने रिस, जे जे चिज तपाईँलाई कमजोरी लाग्छ त्यो शक्ति, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ खुसी आनन्दित हुनुहुन्छ। आउनुहोस् केही समय ध्यान गरौँ र खुसी भएर जीवन बाँचौँ। बाहिर कर्म गरौँ, भित्र ध्यान गरौँ। यो मुद्रालाई यसरी जोड्नुहोला र यसरी राख्नुहोला यो घुँडामा, घुँडामाथि हल्का गरेर। ढाडलाई गर्दनलाई सिधा गर्नुहोला, बिस्तारै आँखालाई बन्द गर्नुहोला। ढाड गर्दन सिधा गर्दा ऊर्जा तपाईँको माथि सेतेर जान्छ, शक्ति। बन्द रहेको आँखामा मनको नजरले जस्तो देख्नुहुन्छ अन्धकार, त्यसलाई हेरिरहनुहोस् र बिस्तारै आफ्नो घर परिवार जति पनि व्यक्तिलाई तपाईँ अति नै माया गर्नुहुन्छ, उनीहरूको कारणले तपाईँ कहिले दुखी हुनुहुन्छ, कहिले खुसी हुनुहुन्छ। जे जस्तो भए पनि आज यो मनले आफ्ना बुबा मम्मीलाई, आफ्ना घर परिवारलाई धन्यवादको भाव दिनुहोस् मनभित्रबाट। बिस्तारै बिस्तारै हेर्नुहोस् त, उनीहरू नभए तपाईँ यो जीवनमा हुनुहुँदैन थियो। उनीहरूलाई धन्यवाद दिनुहोस्। जुन व्यक्तिसँग तपाईँको जीवनमा जान अनजानमा नराम्रो भयो, उनीहरूलाई माफ दिनुहोस्। उनीहरूसँग माफ माग्नुहोस् मनमा नै बिस्तारै। तपाईँलाई आँसु आउन सक्छ, जति भित्र जानुहुन्छ तपाईँका खुसीका पलहरू फुटेर आउने गर्छन्, अब उमङ्ग उत्साह आउने गर्छ, किनकि तपाईँको मनमा बोझ छैन। अब सम्पूर्णलाई माफ दिनुभयो, धन्यवाद दिनुभयो, तपाईँ खुसी हल्का भएर जीवन जिउनुहुन्छ। हेर्नुहोस् त आफूभित्र बन्द रहेको आँखामा बिस्तारै बिस्तारै तपाईँको मन शान्त हुँदैछ, महसुस गर्नुहोस्। मन शान्त हुँदैछ। जति मन शान्त हुँदै जान्छ त्यति नै तपाईँलाई भित्र आनन्द उत्पन्न हुन्छ। तपाईँलाई लाग्छ अब बाहिर सारा दुःख मेहनत गरेर नपाएको आनन्द आफै भित्र रहेछ। दिनमा मात्र 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टा, 1 घन्टा कति सक्नुहुन्छ? सुरुमा थोरै समयबाट सुरु गर्नुहोस् र आफूभित्र हेर्न सुरु गर्नुहोस्। तपाईँभित्र छ जीवन असली शक्ति। जति तपाईँले आफूभित्रको शक्तिलाई जम्मा गर्नुहुन्छ, आनन्द खुसी भेटाउनुहुन्छ, त्यति नै बाहिरको काम, बाहिर आज कठिन लागेको जीवन पनि तपाईँलाई सजिलो बन्ने गर्छ। बिस्तारै बिस्तारै अब तपाईँले आफ्नो हातलाई यसरी रगड्दै हातमा आएको यो ऊर्जा आफ्नो आँखामा लगाउँदै आँखाले बिस्तारै आँखा खोल्दै हातको हत्केलालाई हेर्दै हेर्दै खोल्नुहोला। अब तपाईँले अथाह शान्ति, अथाह आनन्द आफूभित्र प्राप्त गर्नुहुन्छ। अब तपाईँलाई बाहिरको जीवनमा अरूले जतिसुकै नराम्रो व्यवहार गरे पनि, दुःख दिए पनि तपाईँले सहन सक्ने क्षमता तपाईँभित्र आउँछ। तपाईँ खुसी हुनुहुन्छ, अरूले दुःख दिए पनि तपाईँ आनन्दित हुनुहुन्छ। तपाईँ भित्रबाट रिसाउनु हुँदैन। रिस उठ्यो भने पनि तपाईँ थाहा पाउनुहुन्छ र आफैले तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, के रहेछ रिस हेर्न सक्नुहुन्छ। अथाह खुसी, अथाह आनन्द, अथाह शान्ति यो प्रत्येक व्यक्तिभित्र छ। धन्यवाद। सबैको जय होस्, सबैको कल्याण होस्। अन्तिममा भन्नुहोला मनमा नै, तपाईँको भित्र खुसी आनन्द अझै बढ्ने गर्छ। धन्यवाद।